भाइ अझै केही सोध्ने मन थियो भने सोद्धा हुन्छ भाइ।
दाइलाई फेरि एउटा सानो एउटा भनौँ एउटा रिक्वेस्ट गर्न मन लागेको थियो, एउटा क्वेसन है।
भन्नु। अँ
दाइ, मैले भनौँ यो न्युजमा यो समाचारमा पढ्दा पढ्दाखेरि होइन यस्तो सुन्छु कि मलेसियामा विदेशी कामदारहरू यहाँ काला जाति भनौँ एउटा काला जाति भने इन्डियन होइन समुदाय र पुलिसबाट धेरै नै पीडित छन् भन्ने बुझिन्छ होइन।
अँ हजुर हजुर अँ अँ
यो भनौँ के यो सही हो त?
भाइले प्रश्न गर्नुभएको यो एक किसिम सही पनि हो, सही पनि हो र होइन पनि, यो दुइटै कुरा छन् है। फेरि दुइटै कुरा छन्, हो पनि होइन पनि।
हजुर।
न्युजमा
यसलाई सही र भनौँ एउटा गलतमा तपाईँले एउटा परिणत गरिदिनुहोस्।
मैले यति लामो समय बस्दाको अनुभव है भाइसँग सेयर गरिरहेको छु अहिले होइन।
हजुर हजुर।
र अहिले हाम्रो वेबसाइट खोलेर हाम्रो मित्रहरू पनि हेरिरहनु भएको छ है, उहाँहरूलाई म यसरी स्पष्टीकरण दिन चाहन्छु।
हजुर।
जो नेपालमा प्रत्येक न्युजमा मलेसियाको न्युज लेख्दाखेरि नै राम्रो न्युज एउटा पनि सुन्न पाइएको छैन, जहिले पनि नराम्रै नराम्रै होइन।
हजुर।
मलेसियामा काला जाति भारतीयहरूले मान्छे काट्यो अरे, यस्तो गर्यो अरे, उस्तो गर्यो अरे, पुलिसले लुट्यो अरे भन्ने यस्तै खबरहरू सुनिन्छ होइन।
हजुर।
यो एक किसिम सही पनि हो, तर सबै ठाउँमा सबैतिर चाहिँ होइन।
हजुर।
काहीँ कतै अक्कल झुक्कल लुटपाट हुन्छ। अब पुलिस पनि सबै त्यस्तै हुँदैनन्, अब कोही राम्रा पनि हुन्छन्, कोही नराम्रा पनि हुन्छन्, यो दुइटै कुरा छ।
हजुर।
र रह्यो कुरो अधिकांश लुटपाट र घटना नेपालमा कस्तो छ भने, म पहिले मलेसियामा काम गर्दाखेरि बिचमा घर पनि गएँ, घर जाँदाखेरि सबैले सोध्थे क्या, मलेसियामा यस्तो हुन्छ अरे, त्यहाँ तामिल काला जात हुन्छ अरे, त्यसले त पुरै लुट्छ पिट्छ भन्ने कुरा गर्थे होइन। अनि वास्तवमा यो हो पनि, तर सबैलाई म यो भन्न चाहन्छु, यसरी स्पष्टीकरण दिन चाहन्छु, मलेसियामा जुन काला जातिहरू छन् ती भनेको अधिकांश हिन्दूहरू हुन्, उनीहरूको पुर्खाहरू भारतबाटै आएको हुन् होइन।
हजुर। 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 हजुर।
अब तपाईँलाई थाहा नै छ नि, हिन्दू संस्कारमा के छ त भन्दाखेरि जातीय के राम्रो क्याटेगोरी छ नि, एउटा तल्लो माथिल्लो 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 जात छ नि, यसरी यसरी हिन्दू धर्ममा छ नि यो।
हजुर। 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 हजुर।
अब यिनीहरू पनि काला जाति हिन्दू हुन् है। अनि यहाँ भनेका चाहिँ जस्तो लुटपाट चोरी चकारी गर्ने मान्छे मार्ने भनेका यी सबभन्दा तल्लो जातका, जुन हाम्रो नेपालमा दलित भन्छौँ नि, अछुत भन्छौँ नि, यस्ता तल्लो जातका काला जातिहरूले यस्तो नराम्रो कामहरू गर्छन्।
हजुर। हजुर। हजुर।
उनीहरूसँग शिक्षा पनि छैन, सम्पत्ति पनि छैन, दुइटै कुरा छैन। अनि के गर्ने भन्दाखेरि लोकल मान्छेलाई लुट्न धेरै गाह्रो हुन्छ, विदेशीलाई सजिलो, गयो धम्क्यायो 10 रुपियाँ 5 रुपियाँ लुट्ने भनेको चाहिँ एकदम तल्लो जातीय है।
हजुर।
र यही मलेसियामा त्यो इन्डियनहरू भारतीयहरू छन्, ती माथिल्ला दर्जाका, तिनीहरूले कहिले पनि लुटपाट गर्दैनन्।
हजुर।
माथिल्ला दर्जा तपाईँ पनि देख्नुहुन्छ, कहिले सहरतिर जानुभयो भने माथिल्लो स्तरका काला जातिहरू भनेका चाहिँ हेर्दा पनि त्यस्तो कालो हुँदैन, गोरो हुन्छ, चिटिक्क अग्लो नाक चुच्चो परेका, ती भनेका धनाढ्य छन्, कोही चाहिँ लयर छन्, कोही डक्टर छन्, ठुल्ठुलो पोस्टमा काम गर्छन्, तिनीहरूले हामीलाई लुटपाट गर्दैन। हामीलाई लुटपाट गर्ने चोर्ने भनेका चाहिँ यो तल्लो समुदायका भारतीयहरू हुन् यहाँ है।
हजुर।
त्यो स्पष्ट भयो नि भाइलाई।
हजुर।
अब रह्यो पुलिसपट्टिको कुरो, यो मलाई चाहिँ कस्तो भन्नु मन लाग्छ भने यो पुलिसको जागिर भनेको, पुलिसको जात भनेको पनि त्यस्तै हो है।
हजुर।
मलेसियामा मात्रै होइन, विश्वमा जुनसुकै मुलुकमा जानुहोस्, पुलिस भनेको अलिकति खरो छुच्चो अवश्य हुन्छ।
हजुर। हजुर।
त्यो मलेसिया मात्रै होइन, त्यो नेपालमा पनि छ।
हजुर। हजुर।
तपाईँ अमेरिका जानुहोस्, अमेरिका नै पाउनुहुन्छ। किन थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ? म उदाहरण दिन्छु तपाईँलाई है।
हजुर।
तपाईँ हामी जुन हामी फ्याक्ट्रीमा काम गर्छौँ है, फ्याक्ट्रीमा काम गर्न हामी आएको सबै कुल्ली हौँ है। तर पनि फ्याक्ट्रीमा बोसले मन पराएर त्यसलाई चाहिँ अलिकति राम्रो पोस्ट दियो भने कुनै नेपालीलाई, ल त आज अपरेटरभन्दा अलिकति माथि गइस्, कुल्लीहरूलाई तैँले हेर्ने यसो लिडरसिप त गरे भनेर यसो जिम्मा दियो भने आम्मामामामा त्यसलाई भोलिदेखि हामीले छुन सकिँदैन।
हजुर।
पुरा म त कति नै ठुलो मान्छे भनेर यत्रो छाती फुलाएर गरेर हिँडेको सायद तपाईँले आफूले देख्नुभयो होला सायद होइन है, देख्नुभएको छैन है।
हजुर। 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 हजुर।
अलिकति पद पायो भने अँ कति नै ठुलो भन्छ मान्छे है। भनेपछि जब कुनै पनि मुलुकमा कुनै पनि देशमा पुलिसको जागिर खानु भनेको सानो कुरा हो, आम्मामा पुलिसको जागिर भनेको त ठुलो जागिर नि। यता पेस्तोल भिरिया छ, यता वके टोके त्यो ट्याक्ल्याक टुक्लुक बोल्ने यस्तो भिरिया छ, युनिफर्म लगाएको छ, पेस्तोल भिरिया छ यहाँ, हजुर ऊ माथि घमण्ड नहोला त झन्।
हजुर। हजुर।
जब एउटा फ्याक्ट्रीमा काम गर्ने एउटा कुल्लीमा त अलिकति पद पायो भने कति घमण्ड हुन्छ है। जब एउटा कुनै पनि राष्ट्रको मान्छे पुलिस भन्ने बित्तिकै बाफरे मसँग यत्रो अधिकार छ, ताल परे म पेस्तोल निकालेर टुङ गरेर हानिदिन सक्छु, ताल परे मान्छे समातेर म जेलमा कोच्याइदिन सक्छु, उसँग अधिकार छ भने उसँग घमण्ड नहोला त,
हजुर। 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 हजुर भनेको सही कुरा हो। हजुर।
हो कि होइन भन्दा चाहे जुनसुकै देशको होस्, म मलेसियालाई मात्रै भन्दिनँ, नेपालमा पनि त्यस्तै हो।
हजुर। हजुर।
पुलिसको बोली रुखो खस्रो त्यो स्वभावैले भाइ प्राकृतिक त्यस्तै नै हो भाइ, त्यो कसैलाई दोष दिनु मिल्दैन, उनी पनि मौकाको फाइदा उठाउनु खोज्छन्।
हजुर। हजुर। हजुर।
मलेसियाको पुलिसलाई मात्रै दोष नदिउँ, पुलिस भनेको विश्वमा जहाँ पनि त्यस्तै हुन्छ। म डाइरेक्ट भन्छु, सिधै भन्छु।
हजुर।
अझ नेपालमा त कुरै नगरौँ, नेपालमा झन् त पुलिस त आफ्नो ठाउँमा छँदैछ है, झन् पुलिसका स्वास्नी झन् यति नापिएर बोल्छन्, आम्मामा यसरी बोलाइसक्नु हुँदैन।
हजुर।
म त पुलिसको श्रीमती भयो त भनेपछि पुलिसको श्रीमतीसँग पनि यति घमण्ड छ भने झन् पुलिसमा नहोला त।
हजुर हजुर।
कस्तो लाग्यो अहिले यो कुरा?
हजुरले भन्नुभएको कुरा सही हो। हजुर हजुर।
यो सही हो, यो स्वीकार्नुपर्छ है। ए माफ गर्नु दर्शकबिन, यदि कोही अहिले वेबसाइट खोलेर पुलिस दाजुभाइले हेर्नु भएको छ नेपाली भने पनि सरी है, मैले चाहिँ वास्तविक कुरा भनेको है, फेरि तपाईँले अन्यथा नसोच्नु होला है। अब प्रश्न हो नि भाइले मलेसियाको बारेमा है,
हजुर, एकदमसँगले हजुरले भन्नुभएको एकदम सही कुरा भन्नुभएको छ होइन।
सही हो।
हजुरले सबै कुरा स्पष्ट दिनुभएको छ। यसमा कसैले पनि जति दर्शक महानुभावले हेरिरहनु भएको छ उहाँहरूले पनि यस्तो नकारात्मक सोच्न सक्नुहुन्न के यो लाग्छ सायद मात्र होइन, यदि सक्नुहुन्न, किनकि तपाईँले स्पष्ट दिइसक्नु भएको छ कि होइन।
हजुर सक्नुहुन्न होला सायद, म त्यस्तै भन्छु। दिएको
जस्ट एउटा उदाहरणबाट यदि बुझ्नेले बुझिहाल्छ होइन, नबुझ्नेले त जति गरे पनि बुझ्न सक्दैन है।
जति भने बुझ्दैनन्।
तर बुझ्ने जतिले, बुझ्न सक्ने जतिले होइन, जति जति छ उहाँहरूले बुझिसक्नुहुन्छ, बुझ्नुहुन्छ अवश्य भनौँ, बुझिसक्नु भएको छ उहाँहरूले। हजुर दाइले भन्नुभएको एकदम स्पष्ट, एकदम क्लियर अब स्पष्ट दिनुभएको छ। दाइको कुरा एकदम मान्नै पर्छ होइन, हजुरको कुरालाई कदर गर्नुपर्छ, किनकि हजुरले जे होस् विश्वमा एउटा देशमा मात्रै होइन, ताकि विश्व जति छ जहाँ पुलिस, विश्वमा पुलिस नभएको कुनै ठाउँ हुँदैन होइन, हुँदैन।
ठिक छ भाइ। जहाँ पनि हुँदैन,
त्यो जति जुन विश्वमा छ पुलिसहरू सबै ठाउँमा त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
उहाँ दाइले सबै कुरा तपाईँले स्पष्ट गरिदिनु भएको छ होइन। अब बुझ्नेले त बुझिहाल्छन् होइन, नबुझ्नेले त अब जति गरे पनि बुझाउनलाई गाह्रै पर्छ।
बुझिहाल्यो।